छु हैन। सबैजनाले युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म युपिएससी एक्जाम फाइनलमा मलाई सोधिएको प्रश्नबारे हजुरलाई जानकारी दिन गइरहेको छु, कस्तो आयो त भन्ने बारेमा चाहिँ हैन। म चाहिँ पहिलो चरणको परीक्षार्थी हो हैन। अहिले र फेरि दोस्रो सिफ्ट र पहिलो सिफ्टमा फेरि अलिकति यसको हैन फरक आयो होला, फरक क्वेसन छ भनेर नसोच्नु होला। पहिलो सिफ्टको र दोस्रो सिफ्टमा क्वेसन अलिकति कस्तो फरक छ भन्दा पहिलोकोमा स्तम्भ थियो भने अहिलेकोमा वृत्तचित्र छ, त्यति मात्र फरक छ हैन। त्यति मात्र फरक साथीहरू। अहिले पनि फिन खाने भयो उस्तै सेम टु सेमै हो हैन, उस्तै किसिमको आउने हो हैन। एउटै त अब आउँदैन, कसैलाई त एउटै पनि पर्ला अरे पहिलो सिफ्टको र क्वेसन एउटै पर्न सक्ला हैन। सबैलाई त भन्न सकिन्न, फरक फरक क्वेसन मिसिएर आउन सक्छ हैन। आउने त्यही 60 च्याप्टरको बुकबाटै हो हैन, त्यो 6देखिको 60 च्याप्टर बिचबाट आउने हो क्वेसन त सबैलाई नै हैन। कसै कसैलाई चाहिँ बाहिरबाट नै आउन सक्छ हैन। त्यो बाहिरको हैन राष्ट्रिय झन्डा बुङका बारेमा चाहिँ यस्ता यस्ता हैन, बाजागाजाको बारेमा, खानु भयो, पुराना घरहरू हैन, यस्ताको बारेमा चाहिँ हजुरलाई तयारी गरेर जानु होला। र मलाई चाहिँ कस्तो क्वेसन आएको थियो भनेर हजुरहरूलाई चाहिँ त्यो चाहिँ बताउनु गइरहेको छु हैन। मलाई एक नम्बरमा चाहिँ जाल आएको थियो है त, जाल आएको थियो। दोस्रोमा खन्केमा आएको थियो र त्यसै गरी पछाडि गइसकेपछि मलाई चाहिँ स्तम्भ आएको थियो दुईवटा लगत्तै 3 र 4 चाहिँ। अहिले चाहिँ वृत्त आइरहेको छ हैन। वृत्त कतिमा पर्छ त्यो थाहा भएन, तर हजुरहरूलाई चाहिँ अधिकांशलाई चाहिँ आइरहेको छ अहिले। त्यही भएर त्योभन्दा पछाडि गएपछि फेरि मलाई फिन खाने दुईवटा आयो, त्यसपछि फेरि वृत्त, सरी वृत्त भन्दा चाहिँ स्तम्भ दुईवटा आयो। त्योभन्दा पछाडि गइसकेपछि 8भन्दा जब पछाडि गयो 9 10देखिको 16 नम्बरसम्म चाहिँ मलाई फिन खाने मात्र आएको थियो। मलाई जम्मा चाहिँ कति भने 10वटा खाली ठाउँ आएको थियो, फिन खाने आएको थियो। त्योभन्दा पछाडि गएपछि चाहिँ मलाई 17मा गएपछि सवारी साधनको बारेमा आएको थियो प्यासेजमा, त्यसपछि एन्सर चुज गर्नुपर्ने। त्यसपछि 18मा गएपछि खिम्ची चिकी आएको थियो हैन। त्यो 19मा गएपछि मलाई यो खुल्लो चानालको बारेमा आएको थियो र 20 नम्बरमा गएपछि खाक्सीको बारेमा आएको थियो। योभन्दा अगाडिको तपाईँले भन्नु होला फेरि 9देखि पछाडि के के आयो होला भन्नु होला। 9देखि पछि त्यो खाली ठाउँमा चाहिँ के आएको थियो भने एउटा मलाई साथीसँग खेल्दै खेल्दै हैन, रमाइलो गर्दै चाहिँ पहाड चढ्नुलाई के हुन्छ भन्ने फिन खाने त्यो ग्रामर जोडेर आएको थियो। एउटा अप्सनमा खत्ता र ओरुदा भन्ने प्रयोग गरेर आएको थियो। मलाई त्यसमा अलिकति झुकेको थियो, त्यसमा चाहिँ मैले ओरुदा लगाइदिएँ हैन, ओरुदा थियो। एन्सर के थियो त मलाई ठ्याक्कै त्यतिखेर कन्फ्युज बनाए तापनि ओरुदा भन्नेको यो पढेको हुनाले चाहिँ म चाहिँ ओरुदा लगाएको थियो, त्यतिखेर ओरुदै रहेछ हैन। त्यसपछि एउटा ब्याङ्कको बारेमा आएको थियो हैन, पैसा पठाउनु पर्ने थियो, कहाँ जानुपर्ने होला भन्ने यस्तै थियो। ब्याङ्कमा है त, ब्याङ्कको बारेमा थियो, पैसा पठाउने भन्ने बारेमा एन्सर चाहिँ ब्याङ्क थियो। त्यसपछि त्यस्तै हो साथीहरू। अरू त फिनखाने हैन, त्यो मेन वुमेन ग्रामर प्रयोग गरेर आएको थियो, निका उनीको प्रयोग थियो हैन। त्यो 6वटा ग्रामर थियो मलाई चाहिँ, हजुरहरूलाई कतिवटा पर्छ आफ्नो आफ्नो भाग्य हैन, कतिवटा पर्छ त्यतिखेर थाहा हुने कुरा भयो। मलाई 6वटा ग्रामर थियो जम्मा चाहिँ है त। त्योभन्दा पछि 20भन्दा पछाडि गइसकेपछि 21 22 अब हामीले जस्तो सुनेर त्यस्तै चिन्ह लाउने हुन्छ, तर त्यस्तो नआएर चाहिँ प्रश्न सोधेर उत्तर दिनुपर्ने खालको आएको थियो मलाई चाहिँ, ओ हजुरहरूलाई कस्तो पर्छ भन्ने कुरोमा हैन। त्योभन्दा पछाडि गएपछि चाहिँ अब 23 र 24 चाहिँ के थियो त मलाई चाहिँ कपडा जुड्ने आएको थियो, नल्दा हैन, खत्ता भन्ने टाइपको एउटै क्वेसन थियो, तर त्यसमा चाहिँ के थियो भने क्वेसन मात्र फरक सोध्ने तर एन्सर चाहिँ एउटै के, एन्सर एउटै फरक फरक एन्सर, तर जुन चित्रमा देखायो त्यो चाहिँ एउटै थियो कि, त्यस्तो थियो। त्यो भएपछि त्यसमा चाहिँ मलाई अलिकति झुक्क्याउने किसिमको थियो, जस्तो हामीले बुकमा अब कपडा सुकाएको पढेको थियो त्यस्तो नआएर अलिकति त्यो डिग हानेको किसिमको, त्यो तिखो तिर हानेको तल त्यो किसिमको आएको थियो मलाई चाहिँ चित्र। त्यो चाहिँ 30सम्म सर गइहाल्यो। त्यसपछि पछाडिको चाहिँ गाह्रो आउँछ कि भन्ने सोच मनमा सोच्थ्यो, तर त्यस्तो जस्तो हामीले क्लासमा प्र्याक्टिस गऱ्यो होइन त्योभन्दा नि एकदमै सजिलो किसिमको लिसनिङ आएपछि ढुक्क भयो। त्यसपछि त्यो सर गयो, त्यो 37 नम्बरमा सायद 36मा पिक्चर, त्यसपछि 37मा घडी आएको थियो जस्तो लाग्छ। त्यसपछि 38 39 40 त यो केटाले केटीलाई किन खोजी र केटाले केटीलाई किन खोजी यस्तो किसिमको र यी त्यस्तै आएको थियो मलाई चाहिँ। अहिले पछिल्लो समयमा चाहिँ यी केटा यिनीहरू कुरा गर्ने व्यक्तिहरू चाहिँ कहाँ छन् होइन, यो केटीले केटालाई खोज्नुको कारण के हो होइन, यो केटी किन आएको यहाँ थिए होइन, यो केटा यहाँ किन आएको थियो, यस्तै किसिमका लङ क्वेसनहरू संवादबाट चाहिँ आउने गर्छ। 40सम्म, 38 39 40 तिनवटा क्वेसन चाहिँ होइन अधिकांश यस्तै अहिलेसम्म आइरहेको छ। हजुरहरूले उसान बुकको चाहिँ लिसनिङ सुन्नुभएको छ भने यदि मलाई चाहिँ मैले त्यो यसको पढेको हुनाले चाहिँ मलाई चाहिँ ठ्याक्कै उस्तै उस्तै जस्तो लाग्यो होइन। हजुरलाई कस्तो लाग्छ त्यो चाहिँ अब आफू लाग्ने कुरा हो होइन। मलाई चाहिँ ठ्याक्कै उस्तै उस्तै किसिमको जस्तो लाग्यो लास्टमा मलाई सोधेको र त्यो मैले यहाँ घरमा प्र्याक्टिस गरेँ जस्तो चाहिँ। त्यही भएर हजुरहरूले अलिकति होइन 6देखिको 60सम्मको होइन, 6देखिको 60सम्मको चाहिँ एकदमै मिनिङ।
सहित लिएर चाहिँ मिनिङ सबै खानै पर्ने हुन्छ हजुरले होइन। त्यतिखेर एउटा मिनिङले पनि ठुलो भूमिका गर्ने खेल्ने गर्दछ। फेरि एन्सर चिर्नु नहोला होइन, एउटा मिनिङ कारणले गर्दाखेरि। त्यही भएर एक नम्बरको नि ठुलो महत्त्व हुने भएको कारणले चाहिँ अब कसै कुनै बेला अस्तिको पालि 37 भयो मेरो एउटा साथीको, मैले चाहिँ दुईवटा इन्टरभ्यूमा परेको हुनाले एउटा यहाँको र एउटा सँगै पढ्ने साथीको है त 36-36 आयो, उहाँहरू एक नम्बर नपुगेर चाहिँ अलिकति सफल हुन सक्नु भएन होइन। त्यस्तो नहुनुको त्यति छ एक नम्बर नपुग्नुको पीडा उनीहरूलाई थाहा हुन्छ होइन। त्यसैले साथीहरू एकदमै मेहनत चाहिँ हजुरले गर्नु होला होइन। त्यस्तै हो, एकदम तातो भइरहेको साथीहरू मलाई होइन, यहाँ तातो छ यतातिर चाहिँ, हजुरहरूतिर कस्तो छ? त्यसपछि त्यही हो, हजुरहरूले चाहिँ जस्तो क्वेसन आयो भने हल गर्न सक्छु भन्ने किसिमले चाहिँ एकदम तयारी भएर जानु होला होइन। त्यही हो, आजलाई चाहिँ भिडियो म यहीँनिर अन्त्य गर्नेछु होइन। फेरि भोलि पनि फेरि यस्तै होइन, इपिएस सम्बन्धी डबल अर्थ लाग्ने मिनिङ भयो होइन, बुकको छङ्गोहरूको बारेमा भयो, अप्ठ्यारो अप्ठ्यारा मिनिङ यस्ता यस्ता मैले पढे अनुसारले चाहिँ मैले जस्तो मैले सिकेँ हजुरहरूलाई चाहिँ त्यस्तै हजुरलाई बताउने नै छु फेरि पनि होइन। लास्टमा जाँदा के भन्न चाहन्छु भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि मलाई फेरि यस्तै भिडियो बनाउनलाई के हो त अलिकति जाँगर लागोस् है त। फेरि नेक्स्ट भिडियोमा मिल्नेछु साथीहरू, त्यसको लागि बाई,